नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म चिकेन मःमःको फिलिङ कसरी रेडी गर्ने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मन पर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र चिकेन मःमः बनाउनको लागि हामीलाई सुरुमा चिकन किमाको आवश्यकता पर्छ। त्यसको लागि मैले 1 किलो चिकन किमा लिएको छु। यो चिकन किमा चाहिँ बजारबाट किन्न पनि सकिन्छ र घरमै काटेर बनाउन पनि सकिन्छ। त्यसै गरी मैले लिएको छु बन्दा, आधी आधी कचौरा बन्दा देख्न सक्नुहुन्छ, मसिनो गरी काटेर लिएको छु। त्यसै गरी नै काटेको प्याज, हजुरहरूले यसलाई कोरेसोले कोर्न पनि सक्नुहुन्छ। र हामीलाई त्यसै गरी चाहिन्छ हरियो धनियाँ। मैले 1 कप यसरी मसिनो गरी काटेर हरियो धनियाँ लिएको छु। त्यसै गरी हामीलाई चाहिन्छ प्याजको पात, हरियो प्याजको पातलाई मसिनो गरी काटेर लिएको छु। त्यसै गरी मैले लिएको छु हरियो खुर्सानी, मसिनो गरी काटेर लिएको छु, यो चाहिँ अप्सनल हो। त्यसै गरी हामीलाई चाहिन्छ मरिचको धुलो, आधी चम्चा मरिचको धुलो, 2 चम्चा मोमो मसला, यसको सट्टामा चिकन मसला पनि युज गर्न सकिन्छ। त्यसै गरी 1 चम्चा जिरा धनियाँको धुलो, खुर्सानीको धुलो कतिको पिरो गराउने हो त्यही अनुसार लिन सकिन्छ। त्यसै गरी अजिनामोटो, यो अप्सनल हो। त्यसै गरी आधी चम्चा बेसार, 1 चम्चा नुन पनि लिएको छु मैले। त्यसै गरी हामीले तोरीको तेल पनि चाहिन्छ। तोरीको तेलले पनि हाम्रो मोमोलाई एकदमै मिठो बनाउँछ। त्यसै गरी हामीलाई चाहिन्छ लसुन अदुवाको पेस्ट। मैले 2 चम्चा लसुन अदुवाको पेस्ट पनि लिएको छु। अब हामी यसलाई बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले किमा राखेँ, मसिनो गरी काटेको बन्दाकोपी, त्यसै गरी मसिनो गरी काटेको प्याज, त्यसै गरी प्याजको पात मसिनो गरी काटेको, त्यसै गरी यो हो धनियाँ, हरियो धनियाँ मसिनो गरी काटेको, हरियो खुर्सानी, त्यसै गरी नुन, स्वादअनुसार नुन, त्यसै गरी यो अजिनामोटो, यो अप्सनल हो। त्यसै गरी बेसार, थोरै बेसार, त्यसै गरी जिरा धनियाँको धुलो, त्यसै गरी मरिचको धुलो, त्यसै गरी खुर्सानीको धुलो, कतिको पिरो गराउने हो त्यही अनुसार एड गर्न सकिन्छ। त्यसै गरी मैले राखेँ मोमो मसला। हजुरहरूले मोमो मसला छैन भने चिकन मसला राख्न पनि सक्नुहुन्छ। त्यसै गरी हामीले 2 चम्चा जति तोरीको तेल राख्ने अनि यसमा लसुन अदुवाको पेस्ट राखेर मजाले मिक्स गर्ने। यसलाई जताततै सबै चिज लाग्ने गरी मजाले मिक्स गर्नुपर्छ यसलाई बिस्तारै। यसरी हामीले मजाले मिक्स गर्न सक्छौँ, सबै चिज जताततै लाग्ने गरी यसरी। आहा, हेर्नुहोस् त कति एकदमै बास्ना आउने, एकदमै बास्ना आइसकेको छ। एकदमै पर्फेक्ट हाम्रो चिकेन मःमःको फिलिङ रेडी भइसकेको छ। हजुरहरू पनि यसरी चिकेन मःमःको फिलिङ बनाएर एकपटक पक्कै ट्राई गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। मैले मोमो बनाउने तरिका पनि अझै अर्को भिडियोमा लिएर आउनेछु।
Thank you for watching. Bye bye. फेरि अर्को भिडियोमा भेटौँला है त।